सट्टै हामी चाहिँ अब लागेको माछा मार्नु। हामी कहाँ जाँदैछ र खड्का? सट्टै माछा मार्नु। सट्टै यो लक्कै यसलाई के भन्छ हौ खड्का?
यसलाई बैगुन।
यहाँ चाहिँ किरा बोकेको छ, स्याहार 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 गर्दैछ। यहाँ हाम्रो मिस्टर हरियो दाजु। दाजु हामी कहाँ जाँदैछ अरे आज?
मेरो पनि पानी भयो।
हामी आज शिखरमा जाने भाइ, शिखरमा।
शिखर। यता हाम्रो नाकु ढोडो।
के गर्यो, सबै बाहिर राखेर बर्बाद गरिरहेको छ त यो।
त्यो राख्नु न भित्र, यहाँ भिडियो बनाउँदैछु। आज हामी काकाको रुममा आएको कि यहाँ भित्र चाहिँ जानु मनाइ छ अरे हामीलाई चाहिँ, बाहिर बाहिर जा भन्छ, केही दिनुपर्छ। अनि अहिले चाहिँ केमा मार्छ त नि माछा चाहिँ? माछा मार्नेको अनुहार हेर्नु, माछा चाहिँ हरुडे माछा जस्तै छ। त्यो जुङ्गा भएको माछालाई के भन्छ अरे? यस्तो पालेर राखेको हुन्छ कि यहाँ चाहिँ दोकानमा। यो चाहिँ किन्यो भने कति 5 रुपियाँ भएको माछालाई के भन्छ?
यो मागुर माछा हो।
मागुर माछा। यता हेर्नु न, ओ हेर्नु न, मागुर माछा जस्तो छ कि केटाहरूको अनुहार।
हेर्दिनँ नहेर्दिनँ।
केटाहरूलाई के भनेको अब तपाईँहरूलाई सिधा नालीमा भेट्नुहुनेछ तपाईँहरूलेसँग चाहिँ। यो नलाने
त्यो डोरी छैन भने के लान्छ? कि डोरी किन्नु पर्यो।
छर्लक्क टोपी सोपी लगाएर अब हाम्रो रङदे बसन्तीमा चढ्नेछौँ। ल अब मागुर माछा लागेको हेर्नु त अगाडि झोलामा, चोर माइला, अगुल्टे माइला, हरियो माइला, सब माइलै माइला। के भएर गन्थन भइरहेछ अगाडि?
टाउको दुख्छ हौ, उता दिउँला नि त।
केटाहरू जङ्गलको बिचमा आएर लडाइँ गर्नु आँटेको छ यहाँ। त्यसका बाजल ला ए आज को कसको साइकल पङ्चर हुने अस्तिको जस्तै। अस्ति कोही गाडीमा कोही हिँडेर। हामी चाहिँ रम्बल घारीमा होइन, हामी चाहिँ केरा घारीमा। त्यसका बाजेको आमामा फुल अगाडि गुटुङ टुङ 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 टुङ। यता हाम्रो दाजु हरियो, त्यो फुल होइन दाजु।
यता फुल के छ भाइ?
हामी चाहिँ उरु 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 माछा मार्नु कुदिरहेछ। कहाँ लान्छ केटाहरूले? हाम्रो घुमाउने लिडर चाहिँ गाउँ गाउँ घुमाउने लिडर चाहिँ हाम्रो नाक ढोडे हो। दुलो दुलो चिन्छ गाउँको, बाफ्रे। ओ टिपेर खायो अर्काको फेरि हो। खोलामा चाहिँ माछा जानु त्यत्तिकै हो। हामी माछा मार्नु चाहिँ खासमा चाहिँ नालीमा गइरहेको छौँ कि खोइ कता हो कता। यो काकालाई अगाडि हिँड्नु दियो के, यतै हो यतै हो यतै। यता खतरा धानबारी रहेछ त, अस्तिको भन्दा त यता पो राम्रो रहेछ धानबारी त। अस्तिको भन्दा त यता पो राम्रो रहेछ नि। धानै धानको बारी।
हामी चाहिँ हजुर माछा मार्नु चाहिँ आएको, तर धानबारीमा आइपुग्यो भने एकछिन बसेर भिडियो बनाइयो अगाडि भिडियो बनाउनु आउँदैछ। माटो पनि हाम्रो गाउँको जस्तै खालको चाहिँ राख्नु त अगाडि पुगिरहेछ केटाहरू। धानबारी धानबारी पल्लो छेउदेखि पल्लो छेउसम्म त अगाडि केराबारी, यहाँ चाहिँ केराबारी रहेछ। लक्कै गाउँमा आइएछ, धानबारीमा आएछ। यस्तो चाहिँ अगाडि बढाएको छ केटाहरू चाहिँ। अहिले हुरुरु थाहा चल्छ। कहाँ गयो केटाहरू त? हेत्तेरी अगाडि नै पुगेको थियो, लु आइपुग्यो। यही हो माछा मार्ने ठाउँ।
सतीश युट्युबर आउँदै हुनुहुन्छ यताबाट।
धानबारी त्यहाँ माछा मार्नु चट्टै
यताबाट जाउँ न हामी उता
यहाँ केटा यहाँ चाहिँ माछा मार्न आएको हामी चाहिँ।
ऊ त्यहाँ पर
के यो के साइड अरे,
छिर्नु सक्नु पऱ्यो नि त्यहाँ फेरि फेरि
यो बेगनास ताल हो, बेगनास ताल,
के ताल अरे दाजु?
बेगनास ताल पोखराको, पोखराको बेगनास ताल।
कहाँ कुन ठाउँ? पोखराको? ल यता हाम्रो खुडुसा राजु पुरै बेरेर आएको छ, कालो हुन्छ भनेर।
यो पनि हो अन्त
यता राउन्ड लगाएर टक्क त्यहाँ माथि जानु जहाँ अझ ठाउँ ठुलो ठाउँ छ
यताबाट चाहिँ होला हौ, यहाँबाट अलि माथिबाट चाहिँ।
कहाँ ऊ त्यहाँ हो
त्यो चाहिँ सही रहेछ नि त।
परबाट।
घुमेर
अब कत्रो कसले चक्कर काट्छ त्यत्रो?
यो यहाँ त जानु कसरी जाने, त्यहाँ त बिचमा छ त्यो टापु।
यो कसरी दिन्छ? यो चक्कर काट्ने कुरा हुन्छ।
अब लु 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 यो टाँगो बनाउन काका, टाँगो बनाउन ढिलो गर्नु हुँदैन, शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
ल ल ल ल
माछा मारेर यत्रो एक एक धार्ने खालको एक एक धार्नेको माछा निकालेर चट्ट लगाएर भुटेर खानुपर्छ।
फुइ गनाइरहेछ त यहाँ।
सुँगुर फार्म छ, च्वाचेको फार्म पनि रहेछ यतै कता बनाउँदैछ त।
पोल्ट्री फार्म छ यही छेउमा, सुँगुर फार्म छ यहाँ।
यहाँ पहिला पाल्दा रहेछ पुरै,
माछा होइन ब्रोइलर कुखुरा, त्यही भएर गनाइरहेको।
सब ब्रोइलर कुखुरा पालिरहेछ है कता। ए मेरो टाँगो चाहिँ नचलाउनु,
त्यो एउटै हो यो सबै।
ल साथीहरू, यसरी नै केटाहरूले माछा मारेर गइसकेको छन् हाम्रो बन्टु भाइले।
अब हेर केटा, मैले माछा कसरी निकाल्छु
त्यो छोटो चाहिँ मेरो मलाई देऊ न, यो चाहिँ मलाई देऊ, म मार्छु।
ल केटाहरू यो चलाउने त्यो चलाउने भन्दैछ।
मिलाउँदा
भाइ, तिमीलाई आउँदैन क्या चलाउनु?
ए भन न सागर, मैले कत्रो कत्रो माछा निकालेको छु हातले तानेर सिधै पानीमा हात हालेर।
अब फेरि तपाईँहरूलाई माछा कसरी मारिन्छ भनेर, बल्छी कसरी हानिन्छ भनेर फेरि फेरि देखाउने छु। अहिले बाँकी यो टाँगो खोल्नुपर्ने अवस्था हुन्छ यसरी नै।
अस्तिको जस्तै फेरि माछा माछा भ्याएको त होला नि फेरि, अस्तिको जस्तै माछा माछा भ्याएको त होला नि फेरि।
हेर्नुहोस् ल, अस्ति जस्तै माछा माछा भएको त यसको मुखमा लोधर नि, यो लोधर यहाँ हाम्रो भीम सरले तान्दै हुनुहुन्छ। हाम्रो कसरी तान्ने भन्ने कुरा तान्दा सिक्नुपर्ने हुन्छ केटाहरूले। यहाँ यसरी तान्छन्।
लु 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 लु,
ल ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अब हामी गइसकेपछि केटाहरूले मारेर खानुपर्छ केटा, ल सिक्नुपर्छ सिक्नुपर्छ।
ल ल ल भाइ, यहाँ त गनाएर मास्क लिएर आउनु पर्छ। यहाँ त रुगा लाग्छ त भरे साउनमा त।
यो अगाडिको चाहिँ के हो यो? यही हो, यो गनाउने भनेको यही हो,
के गर्नु थियो
त्यही हो त्यो गनाउने, त्यो खोर्केको
भरे चाहिँ केटा रुगा चाहिँ बोकेर गइन्छ हामीले।
त्यो खोर होइन हौ यता।
के गनाएको जस्तो त दाजु गुता छ भने मान्छे यहाँ हेर्नु न, यस्तो यो दाहिने, यो देब्रे, उ त्यो
ल है ल है ल, गर गर। यो सिधा हुनुपर्छ, एउटा लाइन हुनुपर्छ। यो
अनि बनाऊ त बनाऊ भाइ, अब माछा खान्छ मिठो हुन्छ त केटा, ल बनाऊ।
माथिको कहाँ फर्केको छ, त्यो कहाँ फर्केको छ। के को माछा खान्छ यस्तो नालीको माछा?
तिमी चाहिँ त्यो हिजो अस्तिको त्यो उयो फ्यामिली मार्केटको माछा चाहिँ के कुन चाहिँ गतिलो माछा खान्छौ भाइ?
कुन छ गोतीले माछा खाइ
बोलेको हेर्नु न आमामा, यो हरियो धेर बोल्छ कि अहिले पानीमा डुबाएर जान्छ होला म कसम होला।
मास्क चाहिँ बोकेर आउनु पर्ने रहेछ, केटाले भनेन के थाहा
त्यही लगाउन त्यो माछ
भयो गन्ध मिठो एकदम सेन्ट आएको छ, कहिले कहिले त यस्तो पनि सुन्नु।
होइन नि भाइ, त्यो धेरै गनायो भने त राम्रो छैन।
आउँछ
यसले त गतिलो खासै पाउ गरेर काठा भइहाल्छ।
ल मुखै छाडेछु फेरि भिडियो बनाइरहेको छु।
भीम सरको त लगभग एउटा भ्लग हुन आँट्यो पो त।
धन्यवाद धन्यवाद खड्का सर, धन्यवाद। आफूलाई फेरि यो साइकल चलाउँदाखेरि भ्लग बनाउनु लास्टै गाह्रो हुन्छ।
ल हेर्नुहोस् है साथीहरू, कसरी माछा मार्छ भन्ने कुरा हाम्रो यो भीम सरबाट सिक्नुहोस्। यहाँ भीम सरले माछाको तयारी गर्दै हुनुहुन्छ।
ल अङ्कल यो बनाउनु त अङ्कल, मलाई आएन हौ।
ल आएन होइन, सिधा बनाउनुहोस् न त्यो, म तपाईँलाई भनिदिन्छु यहाँबाट। त्यो सिधा बनाउनुहोस् त सबै। ल हेर्नुहोस् यहाँबाट माछा कसरी उन्ने भन्ने कुरा यहाँ हेर्नुहोस्।
हाम्रो केटाहरूको यहाँ काम छैन होइन, त्यही भएर चाहिँ यहाँ यसरी उ गर्दैछन् केटाहरूले, उपाय चलाउँदैछन्।
खोइ यो सिधा हुँदैन त, के हो घुमाउने हो?
पोखाना हो पोखा।
माछाको ज्यान मारा चाहिँ त खास भनेको चाहिँ
पर्खन पर्ख, सिधा बनाऊ। ए पहिले धागो छिरा न, अनि पछाडि त्यो बल्छी जोड, नत्र भए फेरि काम छैन।
के हो क्यामराम्यान हो तिमीहरू यहाँ मलाई मात्रै देख्ने हो? पुरै यहाँ पुरै इन्टरभ्यू लिन जस्तो चारैवटा क्यामेरा तिर Why why
ए ल यो हो नि त हाम्रो माछाको इन्टरभ्यू है। why ल हामी यो बेगनास तालमा माछा मार्न आएको छौँ साथीहरू। ल
बेग्न छैन, गनाइ ताल गनाइरहेछ। आमामामामा
गनाउने ताल हो यो, यतापट्टि ठुलो धानबारी छ,
तरिकाले यस्तो नि आउनुपर्छ, गनाउनु
यहाँ मोटर पनि रहेछ त नि, धानबारीको मोटर होला, धानबारीको
यो के को मोटर भाइ? धानबारीको मोटर? यसले के तान्छ?
पानी तान्छ।
ए थाहा रहेछ भाइ, त्यति खेतीपाती नगरे पनि त्यति चाहिँ।
त्यही माछा घारीमा हामी माछा मार्न आएको।
हाँ
कसो हो सागर सर?
एकदम ठिक हो, ठिक हो, ठिक।
माछा मार्न गएको होइन त हामी?
माछा मार्न आएको फेरि माछा भ्याएको त होला नि फेरि।
होला नि। ल त ल, त्यसो भन्दै हेर्नुहोस् है साथीहरू, हेर्दै जानु होला। भाइ यो त फेसबुक हो नि भाइ, त्यो त पानी पार्ने पम्प हो नि, कहाँ यहाँ गनाएको भन्छ केटाहरू। ल साथीहरू, हामी यहाँनिर है माछाको घारीमा आइपुगिसकेका छौँ।
सागरको नाक अरू चाहिँ होइन, यो बल्छी चाहिँ म सागरको नाकमै उनेर जान्छु म अहिले।
माछा घारीको माछा मार्ने ठाउँमा आइपुगेर केटाहरूले माछाको तितर बितर गर्दैछन् केटाहरूले, यसरी नै साथीभाइहरूले गर्दैछन्।
उ त्यो ल्याउनु, उ त्यो सानो त्यो हाल्ने होइन भनेको होइन, ल्याउनु।
म पनि यहाँ सघाउँदैछु केटाहरूलाई, के सघाउनुको त्यस्तै उस्तै हो होइन जिन्दगीमा। माछा हेर्नुहोस् यहाँनिर कस्तो दामी छ, हेर्नुहोस् न धानबारी यतापट्टि हो, यतापट्टि हाम्रो केटाहरूले यहाँनिर ठ्याक्क चाहिँ हेर्नुहोस् त, यहाँनिर गेडागुडी के के हो तलमाथि चलाउँदैछन् केटाहरूले। यो ठ्याक्कै उनिसकेर अनि त्यस पछाडि यहाँनिर माछा मार्ने जग्गा हुन्छ। हामीले हाम्रो सागर सरले माछाको लागि केही व्यवस्था गर्नु हुँदैछ। आज चाहिँ पक्का पनि माछा
ए चोर पनि लाग्छ अरे केटाहरू।
कहाँ लाग्छ अस्ति एक लाउँदाखेरि त के चोर लागेन।
यो त उयो माछा होइन कि हो, कत्रो कत्रो बल्छी पो रहेछ त नि यो त। यो
हाम्रो यहाँ केटाहरूले यतापट्टि माछा मार्न आँटेका छन्। यहाँनिर धानबारीको वरिपरिमा एउटा ठुलो पोखरी छ।
भ्याकुता पो रहेछ त यो त, माछा त होइन त नि।
ल ल फालिदिइहाल ल, भयो रेडी भयो भयो चार हो।
भयो
अब के गर्नु त, सेटिङ गर्न नसक्ने अब आँपे नै रहेछ नि त। हरियो पनि आँपे, ऊ पनि आँपे, दुईजना आँपे नै आँपे। ठ्याक्क हाम्रो बरु सागर सरले चाहिँ बरु केही काम गर्छ कि भन्ने जस्तो लाग्दैछ मलाई। उसलाई बरु त्यस्तो चाहिँदैन, उसले भनेको यहाँ पर फिटिङ पहिले गर्ने हो, कसरी how to fitting after then vlog होइन त हो।
यस how to fitting
ल यो हो नि त सागर सर, नामै त सागर सर। सागर सरको सागर तालमा आइएको छ। हेर्नुहोस् यहाँनिर हाम्रो यता निको खाम सर, हेर्नुहोस् यहाँनिर खतरा खतरा यहाँ ब्लग केटाहरू यहाँ माछा त मारेर लानुपर्छ नि भन्दैछ एउटा के अरे चोर माइला।
माछा त मारेर लानुपर्छ नि।
यो धागो खुलेको खुले भयो यहाँ त
यहाँ धागो खुलेको खुलै छ अरे एउटा। ल हो यो तरिकाले हुन्छ।
ए आउनु पऱ्यो नि, तिमीलाई आउँदैन माछा मार्नु तेरो।
होइन हौ, यहाँ हेर न,
यता पोखरीमा माछा मार्ने भनेर बनेको बनाइछ केटाहरूले।
बिगाऱ्यो त्यसले।
यस्तो गर्मीमा घाम हेर्नुहोस् त तकडा कस्तो लागेको छ। सागर सर केही शब्द छ?
बिगार्यो
दुई शब्द,
होइन बिग्रेको त यहाँ यो भयो कि
लाग्छ उता पछाडि मान्छे लाग्छ पछाडि।
दुई शब्द
हेर
यहाँ चाहिँ पक्रिनु।
पारू जाता बस।
बाह्र त। ल केटाहरू पनि यहाँनिर भैया पन्जाङ हो। ल यहाँनिर आउँदैछन् मलाईहरू माछा मार्नलाई। हाम्रो सागर सरले भन्दैछ यो त तेरो लामो छ है, यो टाङ्गो, यसले त माछा गतिलो मार्छस् होला भनेर भन्दैछ हाम्रो मलाई भाइहरूले। तर हामीले छोडेको छैनौँ, गरेको गरेको छौँ, के छौँ गरे गरे। सागर सर
यहाँ उन्नु त
ल हेर्नुहोस् यहाँ हाँसेको, हेर्नुहोस् त यहाँ हाँसेको दाँत देखाएर तेरीमा स्वाट हो।
उन्नु न, चारो चारो उन्नु, चारो यो
तिमीहरूको नाच हेर
अर्कोले उन्ने पऱ्यो फेरि के हुन्छ त्यसले अब हो।
मासु
माछा उन्ने कि के मासु उन्ने के उन्ने?
खै जेसुकै हुने पनि त्यहाँ माछा चाहिँ पर्नु पऱ्यो भाइ। माछा परेन भन्छ नि भाइ, आफैलाई फालिन्छ त्यो होलीमा।
यो मासु पनि बबाल गनाएछ केटाहरू यार।
खुल्ला राख न त्यो खुल्ला,
यो मासु गनाएको हो र?
त्यो गनाको मासु पो खान्छ त अनि।
गनाएको मासु खान्छ भाइ त्यो, अलि बाक्लो बनाएर हुने, अलि अलि होइन, अलि काटा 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 ठुलो हुन्छ त्यो माछा, फेरि मासु खाएर भाग्छ हो।
अलिक मजाले उन्नु हौ, अलिक त्यसलाई दोबार
त्यो चाहिँ ठिक छ।
आरा बस
दुवा छ त
Saya pun lupa
Dia sudah cabut dah. Itu ikan berapa kali?
माछाको चारो उन्नै आएन एकजनालाई।
उन्दैछ उन्दैछ।
ए भाइ माछा कति मारेको मारेको यार।
जाँटा दाजुलाई
अबुई
ए मुख छाडेछु क्या है,
दाजुलाई मुख छाड्ने सीमा चिक्ने दोलखामा पाइन्छ कि क्या हो?
ल भाइ
हान्ने चाहिँ
अब कसको खड्काउ कानमा खै कहाँ आउँछ
इज्जतै छैन त केटाहरूको।
हान्ने चाहिँ कसरी हो यतिकै?
जसरी सुकै हाने केटा।
ए यहाँ लक खोल्ने
ए तेरि कहाँ गरेको यो अड्किन्छ यार।
ऊ अड्क्यो।
होइन काका, यहाँ लक, ओ काका
ए ल आउँदैन है, हान्देऊ है, मलाई आउँछ अब, मैले क्यामेरा पक्रेको छु।
यहाँ लक खोल्ने हुन्छ होइन, यतिकै हान्ने।
ए हान्दे त्यसलाई, त्यसलाई आउँदैन।
यो थाहा छैन, यो खेद्यो घरतिर पठाइदियो यसलाई।
ओइ आउँदैन, सिक न यहाँ सिक हो।
अब पुरै पुरै अड्कायो, अब पुरै रुखमा अड्कायो, कहाँ अड्कायो?
ऊ आउँदैन त्यसलाई, हेर ऊ मै भनिसक्यो।
अब धाक
ए भन भन
ए यताले दिएन त्यसलाई एकचोटि, त्यहाँ दिएन, त्यहाँ दे, त्यहाँ हान्न चाहिँ केटाहरूलाई कसरी हान्छ भनेर त्यहाँ सिक उहाँ पहिले।
त्यही त यार।
अब यहाँ मैले क्यामेरा पक्रेको छु, नत्र त म त हानिदिइहाल्थेँ नि।
ला फेरि खड्का
हो हान्छु नि त, सोध त, अस्ति मारेको अनि मैले पक्रेर त
पक्रेर देख्यौ
हो त्यसरी हान्ने।
तान्छ नि भाइ माछाले अलि माथि बस्छ।
ल त्यतिकै छोड्दैन, अब राख्छु त्यहाँ उता राख्दै।
हेर न गर्ने भन्ने हनुमान पऱ्यो भने ढेँडो भने जस्तो। पक्रिसक्यो।
अगाडिसक्यो नि, केमा लागिसक्यो ल,
अड्कायो होला, अड्कायो हो त्यो छोडिराख्न त्यहाँ ठाडो पारेर त्यो रुखमा
त्यही छोड्दैन।
ओन्चोरलाई के भन्छ? ओन्चोरलाई के भन्छ नेपालीमा?
कस्तो कैँची र
त्यो के अरे त्यो छ नि त्यो चारो।
किरा
अँ
हल्लाउनु पर्छ हौ।
पर्दैन होला न, त्यतिकै छोडिराख न। ल
कहिले माछा मारे पो
यति भन्दै अझै पनि तपाईँहरूलाई देखाउने नै छु आइटम साथीहरू।
खोइ खड्का ल्याउँदा मलाई म एउटा राम्रो भ्लग बनाउँछु।
अच्छा।
यहाँ त खोल मात्रै छ त भाइ।
आज माछा मर्ला जस्तो छैन।
चिन्ता नगर,
दादा कहिले माछा मासी
बोधेर रहेछ नि
खै म हान्छु काका, यहाँ ल्याउ त, म हान्छु।
एकपल्ट म हान्छु नि।
कस्तो लोद्रो भनेको काका मलाई।
पोखरी त ठुलो छ, माछाको त एउटा भुरासम्म देखिँदैन। नाक भर्खर
देखिस् अब कस्तो नपर्ला त माछा। डन्डीले मात्रै यहाँ एउटा
तान्छ यसले माछा।
डन्डी छैन यार।